आजको विषयवस्तु सञ्चारयोग सिद्धान्त रहेको छ र एउटा संयोग चाहिँ के छ भने नेपालमै बसेर नेपालबाट अनुसन्धान गरेर नेपालकै विश्वविद्यालयको शोधपत्र मार्फतबाट यो सिद्धान्त आएको भए पनि नेपाली भाषामा यो सिद्धान्तको यो पहिलो प्रस्तुतिकरण हो। सन् 2007देखि आज सन् 2026 भइसक्यो। यसको अङ्ग्रेजी भाषामा, उता भाषा इन्डोनेसियामा, पोर्चुगिजमा, यस्ता विभिन्न भाषामा योभन्दा अगाडि पनि प्रस्तुतिहरू भइसकेका थिए विभिन्न देशमा, तर नेपाली भाषामा यो पहिलो प्रस्तुतिकरण हुँदैछ। अब पहिले त पहिलो भएको हुनाले अत्यन्त प्रारम्भबाटै सुरु गर्न मन लाग्यो। सञ्चारयोग शब्दको व्युत्पत्तिबाटै हामी चर्चा सुरु गरौँ। सञ्चारयोग एउटा यौगिक शब्द, कम्पाउन्ड वर्ड हो, जुनमा दुईवटा स्वतन्त्र शब्दहरू सञ्चार र योग मिलाएर एउटा नयाँ शब्द बनेको छ अथवा बनाइएको छ सञ्चारयोग भनेर। सञ्चारयोग चाहिँ यौगिक शब्द भयो। यसका लागि दुईवटा स्वतन्त्र शब्दहरू सञ्चार र योग ले योगदान गरेका छन् र भाषामा यसरी शब्दहरू बनाउने प्रक्रिया चल्छ। त्यसमा पनि सिद्धान्तीकरणका क्षेत्रमा यसलाई राम्रो अभ्यास पनि मानिन्छ। अब सञ्चार र योगलाई जोडेर सञ्चारयोग शब्दावली बनाइएको सन् 2007मा हो। त्यहाँ मैले सन्दर्भ सामग्री पनि दिएँ, अधिकारी 2007 भनेर। त्यो भनेको चाहिँ पोखरा विश्वविद्यालयमा एमफिल पढ्न म गएको थिएँ र त्यो एमफिल इन इङ्ग्लिसको डिजर्टेसन लेख्ने क्रममा सञ्चारयोग शीर्षकमा मैले डिजर्टेसन लेखेको थिएँ र त्यही नै सञ्चारयोग शब्द यो कम्पाउन्ड वर्ड बनाइएको पहिलो अवसर रहेछ। अब सञ्चार र योग दुईवटा शब्द मिलेको छ, तर ती दुवै शब्द चाहिँ संस्कृत भाषाबाट नेपाली, हिन्दी तथा अन्य भाषाहरूमा आएका हुन्। तसर्थ यिनीहरूको योगबाट सिर्जित नयाँ शब्द सञ्चार योगलाई पनि तत्सम शब्द भन्न सकिन्छ। हाम्रो नेपाली भाषामा तत्सम, तद्भव र आगन्तुक शब्दहरू हुन्छन्। त्यसमध्ये सञ्चार योगलाई यसको व्युत्पत्तिका हिसाबले तत्सम भनेर भन्न सकिन्छ। संस्कृतमा सञ्चार र योग, जुन सञ्चार योग बन्नका लागि जुटेका दुई शब्द छन्, ती दुवै शब्दको प्रयोग प्राचीन कालदेखि नै गरिँदै आएको देखिए तापनि सञ्चारयोग शब्द चाहिँ सन् 2007मा एउटा विशिष्ट सैद्धान्तिक अभिनिर्माणका क्रममा अस्तित्वमा आएको हो। यसरी सञ्चारयोग जुन एउटै कम्पाउन्ड वर्डको रूपमा त्योभन्दा अगाडि प्रयोग भएको थिएन। सञ्चार भन्ने शब्द पनि थियो र योग भन्ने शब्द पनि थियो। कतिपय अवस्थामा निकट निकट जस्तो सदा सञ्चार योग अलग अलग रूपमा ज्योतिषमा चाहिँ नि धेरै हिँडडुल गरिरहने मान्छेको बानीलाई जनाउनको लागि प्रयोग गरिएको त्यस्तो चाहिँ देखिन्छ। तर कम्पाउन्ड वर्डको रूपमा, यौगिक शब्द, एउटै शब्दको रूपमा सञ्चारयोग चाहिँ सन् 2007मा अघि मैले उल्लेख गरेको शोधपत्र मार्फत अस्तित्वमा आयो। र त्यस पछाडि यो अङ्ग्रेजी जस्ता भाषाहरू, यहाँ अङ्ग्रेजी जस्ता भन्नाले जुन संस्कृत मूलबाट नभइकन अन्य मूलबाट आएका भाषाहरू, ती भाषाहरूमा चाहिँ सञ्चारयोगको अननुवादित स्वरूप नै प्रयोग गरिन्छ। अनुवादित होइन, अननुवादित भनेको अनट्रान्सलेटेबल रूपमा यो गएको छ। सञ्चारयोग भनेर यसरी लेखिन्छ, अङ्ग्रेजीमा होस्, फ्रेन्चमा होस्, पोर्चुगिजमा होस् अथवा अरू कुनै पनि भाषामा यसरी गर्ने गरिएको छ, चाइनिज, जापानिज, कोरियन भाषाहरूमा समेत। अब सञ्चार र योग मिलेर सञ्चारयोग बन्ने भएको हुनाले पहिला सञ्चारकै अलिकति मूल पहिल्याएर हामी अगाडि बढौँ। संस्कृत भाषामा सञ्चार शब्दको उत्पत्ति चाहिँ मूल धातु चरमा सम उपसर्गपूर्वक जोडिँदाखेरिमा यो घय प्रत्यय लागेर हुन्छ। यो चाहिँ संस्कृत व्याकरणको चाहिँ नियमको कुरा मैले गर्दछु। यो यदि जटिल लाग्यो भने पनि त्यसमा भित्र नछिरिकन सम र चर मिलेर बनेको रहेछ भन्ने बुझ्दाखेरिमा हुन्छ। जहाँ समको अर्थ सँगै अथवा पूर्ण रूपमा भन्ने हुन्छ अनि चरको अर्थ चाहिँ गतिमान हुनु, चल्नु अथवा हिँड्नु भन्ने हुन्छ। यो दुईटा मिलेर जुन सञ्चार भन्ने शब्द संस्कृतमा बनेको हो। अब सञ्चार शब्दलाई प्राचीन वाङ्मयहरूमा कसरी प्रयोग गरिएको रहेछ भनेर हेर्दाखेरिमा चाहिँ प्राचीन कालमा कतिपय सन्दर्भमा राम्ररी हिँड्ने भन्ने सन्दर्भमा, अर्को एक ठाउँबाट अर्को ठाउँमा पुग्ने अथवा पुर्याउने भन्ने सन्दर्भमा, फैलने आदि अर्थमा प्रयोग गरिएको देखिन्छ। र संस्कृत वाङ्मयमा सञ्चार शब्दको प्रयोग चाहिँ प्रकरण अनुसार, कन्टेक्स्ट अनुसार चाहिँ नि कहिले यसले भावलाई जनाउँछ, जस्तो नाट्यशास्त्रमा चाहिँ नि सञ्चारी भाव भन्ने आउँछ, कहिले चाहिँ नि जस्तो क्रियालाई जनाउँछ। अब सञ्चार भनेको चाहिँ नि सञ्चारयते भन्ने यस्तोमा भयो भने चाहिँ नि अब क्रिया रूपमा भयो, कहिलेकाहीँ चाहिँ प्रक्रियालाई, जस्तो दूती सञ्चारिके समय भन्ने चाहिँ नि यो सूत्र छ। त्यो हिसाबले हेऱ्यो भने दूत अथवा दूतीले चाहिँ नि सञ्चार कर्म गर्दछन् भनेकोमा आजको सन्दर्भ जस्तै सन्देशको आदान प्रदान प्रक्रियालाई जनाउने गरी पनि त्यहाँ प्रयोग गरिएको पाइन्छ। संस्कृत कोशकारहरूले दिएका सञ्चारका अर्थ हेर्दा यसका धेरै अर्थहरूमा एउटा अर्थ चाहिँ विचार, भावना तथा सूचनाको, अब यसलाई मैले सम्प्रेषण, आदान प्रदान, साझेदारी, आजको सञ्चार शास्त्रको हिसाबले केही फरक फरक यसको अर्थ आउँछ। त्यो सबै राखेर मैले भने त्यो अर्थमा पनि प्रयोग गरिएको छ। उदाहरणलाई अब जस्तो अमरकोश नै हेऱ्यो भने पनि यो अर्थ चाहिँ हामी त्यहाँ फेला पार्न सक्छौँ। र जब पश्चिममा कम्युनिकेसन भन्ने एउटा विधा, ज्ञानको एउटा विधा, डिसिप्लिन अफ नलेज स्थापित भयो, त्यसपछि त धेरै व्यवस्थित रूपमा पढाइ हुन थाल्यो। त्योभन्दा अगाडि पनि कम्युनिकेसन गर्ने भन्ने सन्दर्भ हुँदाखेरि त्यसलाई यता अब संस्कृतमा, हिन्दीमा, अब त्यही अनुसारबाट अरू पनि भाषाहरूमा र नेपालीमा पनि उल्था गर्दाखेरिमा चाहिँ त्यो कम्युनिकेसनको अनुवाद गर्नका लागि सञ्चार शब्द नै रोजाइमा पर्यो। यो पनि रोचक नै छ। उस्तै उस्तै मिल्ने अरू शब्दहरू भए तापनि यो क्षेत्रका, दक्षिण एसियाली क्षेत्रका भाषाहरूले चाहिँ सञ्चार शब्दलाई नै रोजे। सम्भवतः त्यो चाहिँ नि जस्तो बनारसमा अथवा चाहिँ नि बम्बई, अब अहिले मुम्बई भनिन्छ फेरि, त्यो त्यहाँ नै छाप्ने काम हुने भनेको निश्चित केही ठाउँहरू मात्रै छापिने ठाउँहरू हुने भएको हुनाले त्यो स्तरीकरण भएको हुन पनि सक्छ, स्ट्यान्डर्डाइजेसन होइन। अर्को चाहिँ नि समान सांस्कृतिक पृष्ठभूमि भएको हुनाले सबैले यो कम्युनिकेसन भन्ने प्रक्रियालाई जनाउने शब्द के राख्ने होला त भन्ने सन्दर्भमा सञ्चारमै पुगेको पनि हुनसक्छ। तर यो चाहिँ रोचकै कुरो हुन गयो। नेपालीमा पनि, हिन्दीमा पनि, अरू वरपरका भाषाहरूमा यो शब्द रोजाइमा पर्यो। अब सञ्चार योगमा रहेको मध्ये सञ्चार शब्दको हामीले एउटा इतिवृत्त जस्तो हेऱ्यौँ भने, अब योग हेऱ्यौँ भने अब संस्कृतमा योग शब्दको उत्पत्ति युज धातुबाट भएको हो। यसको सामान्य अर्थ चाहिँ नि जोड्नु, मिलाउनु अथवा एकत्रित गर्नु भन्ने हुन्छ। यो चाहिँ सामान्य अर्थ भयो। अनि सँगसँगै नियमबद्ध गर्नु, बाँध्नु अथवा यो एकाग्र हुनु, कुनै काम गर्दाखेरिमा त्यसमा मनोयोगपूर्वक गर्ने भन्छ नि, त्यस्तो अर्थमा पनि योग शब्दको सामान्य अर्थ गरिएको देखिन्छ। विशेष अर्थमा योगले पातञ्जल योग दर्शन र यसमा आधारित योगाभ्यासलाई जनाउने गरेको छ। सामान्य अर्थबाट अब अहिले म विशेष अर्थमा आएँ। अनि विशेष अर्थमा चाहिँ योग भन्ने बित्तिकै अब संस्कृत परम्परामा त योग शब्द कतिपय सन्दर्भमा अन्य दर्शनहरूले पनि आफूलाई जनाउन प्रयोग गरेको नपाइने होइन, तिनका भाष्य अथवा टीका ग्रन्थ हेर्दाखेरिमा सन्दर्भवश आउँछ। तर बहुप्रचलित भनेको चाहिँ नि जुन पातञ्जल योग दर्शन, पतञ्जलीकृत योगसूत्र र त्यसको विस्तारद्वारा बनेको जुन दर्शन हो त्यसलाई जनाउने र अनि सँगसँगै त्यहाँ त्यसको त सिद्धान्त पक्ष र व्यवहार पक्ष छ। अनि त्यसको चाहिँ जुन व्यवहार पक्षको जुन योगाभ्यास छ, विभिन्न आसनहरूलाई बढी चिन्नेमा आइपुग्यो अझ त। त्यसो भएर मैले त्यहाँ लेखेँ, सङ्कीर्ण अर्थमा योगलाई अचेल विभिन्न आसनको अभ्यास तथा प्रदर्शन चाहिँ भन्नेमा सीमित भन्ठान्नेहरू चाहिँ पनि देखिन्छन्। र योग चाहिँ नि योगा बनिसक्दाखेरिमा अब अहिले त खेलकुद को चाहिने तुलनामा लिएको पनि कतिपयले त्यो देखियो। तर त्यसको दर्शन मा गयो भने त्यो बृहत्तर छ। अब वैदिक परम्परामा चाहिँ खास गरी आध्यात्मिक प्रकरणमा हेऱ्यो भने चाहिँ योगको त्योभन्दा निकै बृहत्तर अर्थ छ। यो जुन योगाभ्यास मात्रै होइन, त्योभन्दा बृहत्तर योगको हामीले कुरा गऱ्यौँ, त्योभन्दा बृहत्तर त्यो खालका साधनाहरूको विभिन्न पद्धतिको हामीले कुरा गऱ्यौँ। अझ त्योभन्दा पनि बृहत्तर गएर मोक्षका कुनै पनि मार्गलाई चाहिँ योग भन्ने गरिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो जुन वैदिक परम्परामा यो संसार पनि तीन आयामबाट हेर्नुपर्छ, आदि भौतिक, आदिदैविक, आध्यात्मिक। अनि ताप पनि चाहिने आदि भौतिक, आदिदैविक, आध्यात्मिक हुने भए, अभ्युदय पनि आदि भौतिक, आदिदैविक, आध्यात्मिक हुने भए, अनि त्यस पछाडि पुरुषार्थ जीवनमा मानिसले प्राप्त गर्नुपर्ने के हुन् भन्यो भने त्यो चाहिँ नि चारवटा छन्। त्यसो भएर पुरुषार्थ चतुष्टय भनिन्छ, धर्म, अर्थ, काम, मोक्ष चाहिँ हुने भयो। अनि त्यसमध्ये धर्म भनेको चाहिँ पात्रताको लागि र अधिकार भेदको विवेकको लागि सुरुमै चाहियो। अनि धर्म धारण गरिसके पछाडि प्राप्त गर्ने प्राप्तव्य चाहिँ नि तिनवटा त्यसरी हुन जान्छन्। त्यो चाहिँ नि अर्थ, काम, मोक्ष। र यसरी हेर्दाखेरिमा चाहिँ नि यो चारवटै पुरुषार्थ हासिल गर्न सक्ने अथवा तिनवटै आयाममा, आदि भौतिक, आदिदैविक, आध्यात्मिक तिनवटै आयाममा चाहिँ अभ्युदय गराउन सक्ने र अन्ततोगत्वा त्यो मध्येको पनि सर्वोपरि र अन्ततोगत्वा भनौँ न त्यो चाहिँ नि मोक्ष नै भएको हुनाले जे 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 मार्गले, जे साधनले, जे साधनाले मोक्षसम्म पुर्याउँछ त्यसलाई चाहिँ योग नै भन्ने हाम्रो चलन छ। र अत्यन्त प्रसिद्ध चाहिँ तिनवटा योगको सन्दर्भ मैले यहाँ लिएको छु, ज्ञान योग, भक्ति योग, कर्मयोग। आजको प्रस्तुतिमा यी भनेका के हुन्, यिनका मार्गहरू कस्ता हुन्, यिनको तुलनात्मक विश्लेषण गर्ने त्यस्तो केही पनि उद्देश्य राखिएको छैन। अत्यन्त जर्नलहरूमा प्रकाशित भएका जटिल चाहिँ लेखहरू जुन छन्, पुस्तकमा पनि रहेका कुराहरू, तिनलाई चाहिँ अत्यन्त सहज सरल तरिकाले बताउने उद्देश्य लिएको हुनाले धेरै जटिलतातिर अथवा जसलाई जार्गन भनिन्छ त्योतिर पनि म गएको छैन र धेरै विस्तृतमा पनि गएको छैन। त्यसमा थप अध्ययन गर्न मन लागे प्रशस्त प्रकाशित चाहिने सामग्रीहरू छँदैछन्। अब सञ्चार योग भनेर किन भनियो भन्ने चाहिँ कुरामा पुग्नको लागि चाहिँ सञ्चारलाई योगको रूपमा कसरी व्याख्या गरियो भन्ने बताउनु समीचीन हुनेछ। अघि नै भनियो योग भनेको जोड्नु सामान्य अर्थ भयो, अनि विशेष अर्थमा चाहिँ नि पातञ्जल योगको कुरा आयो, अनि बृहत्तर र सर्वोपरि भनौँ न यता खास गरी वैदिक सन्दर्भमा त्यो अर्थमा जाँदाखेरिमा चाहिँ मोक्ष सम्म पुग्ने जुन पनि मार्ग हो अथवा मोक्ष मा पुग्नको लागि सफलता दिने प्रणालीलाई चाहिँ योग भनिन्छ भन्नेमा गइसके पछाडि अब हामी सञ्चारतिर फेरि फर्कौँ। यो गर्ने क्रममा के भयो भने सुरुमा जुन सन् 2003 मा त्यो बन्यो, 2009 मा त्यसको चाहिँ नि अङ्ग्रेजीमा पहिलो व्यवस्थित लेख आउँछ, An Introduction to साधारणीकरण मोडल अफ कम्युनिकेसन भनेर। त्यसो भएर त्यहाँ मैले अधिकारी 2003, 2009 पनि राखेर 2014मा गइसके पछाडि त त्यो विस्तृत पुस्तक नै Theory and Practice of Communication Bharat Muni भन्ने पुस्तक नै प्रकाशित हुन्छ। त्यहाँ चाहिँ के गरियो भने सञ्चारको साधारणीकरण ढाँचाको सन् 2003 मा चाहिँ अभिनिर्माण भयो र त्यस पछाडि उत्तरोत्तर त्यसको विकास भयो, जसले के गर्यो भने सञ्चार भनेको केवल भौतिक तहमा सन्देशको सम्प्रेषण मात्रै होइन, ट्रान्समिसन अफ मेसेज मात्रै होइन, अथवा सेयरिङ अफ मेसेज, यो आधिदैविक तह भन्न सकियो, मेन्टल चाहिँ प्रोसेस मात्रै पनि होइन, त्योभन्दा पर गएर रसास्वादनको कुरो त छँदैछ, त्योभन्दा पनि पर चाहिँ नि यो आध्यात्मिक आयाममा पनि यसको सान्दर्भिकता छ भन्ने कुरा चाहिँ सञ्चारको साधारणीकरण ढाँचाले देखायो। र त्यस पछाडि चाहिँ नि सञ्चारको आदि भौतिक र आदिदैविक साथसाथै आध्यात्मिक व्याख्या गरिएका केही सामग्रीहरू प्रकाशित भए। साधारणीकरण मोडलको बेलामा पनि त्यो निर्देश गरियो, संक्षेपमा चाहिँ नि आध्यात्मिक आयाम पनि हुन्छ भन्ने कुरो त्यहाँ चाहिँ नि बताइयो अथवा चर्चा पनि गरियो। तर त्यसैलाई अझ विस्तारमा चाहिँ चर्चा गर्नलाई चाहिँ नि यो सन् 2007मा अघि मैले उल्लेख गरेको एमफिलको डिजर्टेसन सञ्चार योग approaching communication as a सञ्चार योग verbal communication as a means for attaining moksha in life भन्ने थियो। त्यो चाहिँ नि पछि लेखमा जाँदाखेरिमा चाहिँ नि approaching communication as a विद्या भनेर अझ त्यसलाई बृहत गरियो। भनेपछि 2007को अनि 2010मा चाहिँ नि communication and moksha in life भन्ने निक्लेको छ एउटा जर्नल आर्टिकल। अनि 10मा चाहिँ नि अघि मैले भनेको सञ्चार योग approaching communication as a विद्या भन्ने शीर्षकमा आयो। 2014मा आउँदा अघि उल्लेख गरेको Theory and Practice of Communication Bharat Muni भन्ने पुस्तकमा पनि अझ विस्तारमा यसलाई पृष्ठभूमिसहित चर्चा गर्न पाइयो। 2016को पनि यहाँ किन उल्लेख गरिएको छ भने यसले चाहिँ नि International Encyclopedia of Communication Theory and फिलोसफीमा चाहिँ नि यहाँ हिन्दुइजम अन्तर्गतको इन्ट्रीमा त्यहाँ चाहिँ नि मुख्य चर्चा त त्यहाँ साधारणीकरण मोडलको छ, तर सञ्चार योगको पनि त्यहाँ चाहिँ नि निर्देश हामी पाउँछौँ। र 2024मा गएपछि पुरानो कुराहरूलाई रिभिजिट पनि गर्दै, पुनरावलोकन गर्दै भनौँ न, त्यो चाहिँ नि is communication a vidya or an avidya according to Hinduism भन्ने शीर्षकको लेख निक्लेको छ, जसमा चाहिँ यो सञ्चारको आदि भौतिक र आदि दैविक त छँदैछ, बढी चाहिँ नि आध्यात्मिक व्याख्या पनि गरियो। जुन चिज चाहिँ जुन कम्युनिकेसन डिसिप्लिनमा भइरहेको कामहरूमा चाहिँ नि थप कुरा थियो। धेरैजसो फिजिकल डाइमेन्सनमा धेरै थ्योरी मोडलहरू बने, त्यसपछि केही चाहिँ नि जसलाई हामी मेन्टल डाइमेन्सन भन्छौँ त्यसमा बने, तर स्पिरिचुअल भनेर जुन अङ्ग्रेजीमा भनियो त्यो डाइमेन्सनमा धेरै काम हुन नसकिरहेको अवस्थामा यसले चाहिँ काम गरेर एउटा सोलो डोलो जुन सिद्धान्तको स्वरूपमा चाहिँ नि ल्याउन सकेको हुनाले 2007 भनेर त्यहाँ भनिएको थियो, तर त्यसको लेख चाहिँ नि 2010मा चाहिँ नि छापिएको, चाइना मिडिया रिसर्च भन्ने जर्नलबाट त्यो चाहिँ नि छापिएको थियो। र त्यस पछाडि जस्तो भनौँ न इन्डोनेसियनमा दुईचोटि त्यसको सम्पूर्ण त्यही लेखको सम्पूर्ण अनुवाद भएको छ। एउटा 2014मा जस्तो लाग्छ, अर्को 2021मा जस्तो लाग्छ। पहिला चाहिँ नि एउटा युवा प्राध्यापकले गर्नुभएको थियो, पछि चाहिँ नि त्यहाँको एकदमै वरिष्ठ प्राध्यापकले युवा प्राध्यापककोमा चाहिँ नि जुन दार्शनिक कुराहरू राम्रोसँग अझ अनुवाद हुन सकेन भन्ने लागेपछि उहाँले पुनः अनुवाद गरेर त्यहाँको दुईचोटि जर्नलमा छापिएको छ त्यो एउटै आर्टिकल। उता युनिभर्सिटी अफ सारोकादो ब्राजिलको एकजनाले चाहिँ नि पोर्चुगिजमा यसलाई अनुवाद गर्नुभएको छ। भनेपछि यसरी र त्यहाँ चाहिँ एक दिने यसको चाहिँ सेमिनार पनि भएको थियो। त्यो यो 2010वाला जुन सञ्चार योग approaching communication as a विद्या भन्ने जुन लेख हो त्यो चाहिँ त्यसरी विभिन्न भाषामा अनुवादमा गयो। र अनि सँगसँगै त्यसले चाहिँ आध्यात्मिक पुट दियो अनि मुख्यतया मोक्षकै सन्दर्भमा केन्द्रित भएर पनि काम भएको छ, जसमा 2007मा पनि त्यो चाहिने जुन डिजर्टेसन लेखियो त्यसमा पनि छ। 2008मा चाहिने खास गरी एरिस्टोटलको सञ्चार ढाँचा र साधारणीकरणको चाहिने तुलना गर्ने क्रममा त्यहाँ चाहिँ तुलनाको एउटा सूचक चाहिँ एउटा इन्डिकेटर चाहिँ नि गोल अफ कम्युनिकेसन भन्ने राख्दाखेरिमा चाहिँ नि कसरी यता चाहिँ नि मोक्ष पनि गोल हो भन्ने सन्दर्भमा त्यो पनि आएको छ। अनि त्यस्तै गरेर जुन 2010का दुईवटा, 2014को पुस्तक, 16 र 24को माथि यी कमन यी साझे चिज भए, जसमा चाहिँ यो सञ्चारको लक्ष्य चाहिँ नि के हो त भन्दाखेरिमा सञ्चारको लक्ष्य सामान्य अवस्थामा हेर्दाखेरिमा चाहिँ सूचनाको सम्प्रेषण हो, सूचनालाई आदान प्रदान गर्न सक्ने बनाउने हो। अनि त्योभन्दा विशिष्ट रूपमा हेर्दाखेरिमा सञ्चारको लक्ष्य भनेको चाहिँ नि सञ्चारमा सहभागी भएका दुवै पक्षहरूले उही भावलाई चाहिँ नि रसास्वादन गर्ने, त्यो सफल हुने अवस्था हो। र त्यसको आदर्श रूपमा हेर्दाखेरिमा चाहिँ सहृदय बन्ने, सहृदयताको भावमा दुवै पक्ष पुग्ने हो भन्ने गर्दै गर्दै अनि कसरी चाहिँ त्यसमा चाहिँ नि त्यो मनको, शरीरको विभो मन, मनको विभो आत्मा र आत्माले चाहिँ नि आफू परमात्माकै अंश हुँ अथवा स्वयं परमात्मा हुँ भन्ने चाहिँ नि साक्षात्कार गर्ने तहमा जाँदा मोक्ष हुने यो कुराहरूको व्याख्या चाहिँ त्यहाँ छ। र यो क्रममा चाहिँ नि तीनवटा दार्शनिक आधारहरू चाहिँ त्यहाँ लिएको छ अथवा त्यसरी सञ्चार चाहिँ योग हो भन्ने प्रमाणित गरिएको छ। सञ्चार योग हुनलाई यहाँनिर हामीले ख्याल गर्नुपर्ने के छ भने सञ्चार योग हुनको लागि यसले चाहिँ मोक्ष सम्म चाहिँ मानिसलाई पुर्याउने प्रक्रियाको रूपमा आफूलाई क्वालिफाई गर्नुपर्ने हुन्छ। अघि नै भनियो, जबसम्म अब योगका त विभिन्न चाहिने परिभाषा छन्। अघि नै मैले भने सामान्य आसनहरूलाई पनि योग भन्ने अथवा समत्वम योग उच्यते भनेर होइन, उतापट्टि चाहिँ त्यो त्यस्तो भावलाई चाहिने भन्ने भनेर यसरी विभिन्न तरिकाबाट गरिएको छ। तर आदर्श रूपमा योगको सर्वोच्च चाहिने अवस्था भनेको चाहिँ मोक्ष को चाहिने अवस्था अथवा ब्रह्म साक्षात्कारको चाहिने अवस्था हो भन्ने आधारबाट हेर्दा कसरी त भन्दा एउटा चाहिँ रस को आधारमा यो गरिएको छ। जस्तो साधारणीकरण मोडलमा पनि त्यहाँ चाहिने भाव र रसको बारेमा निकै विस्तारमा चाहिने चर्चा गरिएको छ। खासमा रससूत्रको व्याख्या गर्ने क्रममै चाहिँ भट्टनायकले चाहिँ साधारणीकरण सिद्धान्त चाहिँ भावकत्व र भोजकत्व भन्ने चाहिँ अवधारणासहित त्यसरी चाहिँ नि त्यो प्रस्तुत गर्नुभएको हो। त्यो भरत मुनिको रससूत्र त त्यसो भएको हुनाले यसको मूलमा भयो। अब साधारणीकरण मोडलमा आदि भौतिकमा जाँदाखेरिमा त अरूमा जस्तै सन्देशको चाहिने सम्प्रेषणको कुरा हुने भयो। आदि दैविकमा जाँदाखेरिमा रसास्वादनको कुरा व्यक्ति मान्छेकै बिचमा पनि गर्नु पर्यो, जस्तो काव्यहरूको चाहिने आस्वादनको कुरा, नाट्यको चाहिने आस्वादनको सन्दर्भमा पनि त्यो आउने भयो। तर त्यहाँभन्दा माथि नाट्यशास्त्र आफै पनि भनिएको छ नि त, यो चाहिँ नि पञ्चम वेद हो। यसको उद्देश्य पनि चारवटा वेदको भन्दा चाहिँ नि फरक तरिकाले र त्यसमा पहुँच नहुनेहरूका लागि पनि धर्म अर्थ काम मोक्ष सबै चाहिने को मार्गमा प्रवृत्त गराउने अथवा त्यता नै अगाडि बढाउने हो भनेको हुनाले त्यो कसरी हुन्छ त भन्ने त्यसको चाहिँ उच्च स्तरको व्याख्या चाहिँ नि उपनिषदमा पुग्दाखेरिमा आउँछ। जस्तो तैत्तिरीय उपनिषदमा चाहिँ नि रसो वैसह जुन भनिएको छ, त्यसले के भन्छ भन्दा रस भनेको त हामीले खानेकुरा चपाउँदाखेरिमा आउने भौतिक रस भयो, त्यस पछाडि काव्यहरूको आस्वादन गर्दा आउने त्यो चाहिँ नि मानसिक रस भयो। भनेको आदि भौतिक र आदिदैविक तहको रसमा त्यो गयो भने अब आध्यात्मिक तहमा रस भनेको के हो त भन्दा जुन चाहिँ नि परब्रह्म चाहिँ तत्त्व हो, त्यो रस नै हो भनिएको हुनाले यदि यस्तो कुनै विधि भयो जसले भौतिक रस र चाहिँ जुन आदिदैविक रस जस्तै आध्यात्मिक रस को चाहिँ नि आस्वादन सफल बनायो भने त्यो पनि मोक्ष नै हुने भयो भन्ने आधारमा त्यहाँ चाहिँ नि रसास्वादन चाहिँ नि आध्यात्मिक आयाममा पनि सम्भव छ भन्ने आधारले चाहिँ नि यो चाहिँ नि एउटा सञ्चार चाहिँ योग बन्ने एउटा मापदण्ड त्यहाँबाट भयो भन्ने तर्क गरियो। दोस्रो चाहिँ शब्द प्रमाण। अब हाम्रोमा चाहिँ यतापट्टि खास गरी भारतवर्षको सन्दर्भमा कुरा गर्दाखेरिमा दर्शनहरूले आफ्नो आफ्नो चाहिने प्रमाण पद्धति लिएका छन्। चारवाक भन्यो भने उनले प्रत्यक्ष प्रमाण मान्ने भए। अब बुद्धकोमा जाँदाखेरिमा चाहिँ प्रत्यक्ष र अनुमानमा गयो। अब तीर्थङ्कर महावीर लगायतका जुन भनौँ न जैन परम्पराका दार्शनिकहरूले चाहिने प्रत्यक्ष, अनुमान र शब्द, जसलाई आगम पनि भनिन्छ, त्यसमा जाने भए। गर्दै गर्दै जाँदाखेरिमा हाम्रोमा चाहिँ नि अब मीमांसामा पुग्दाखेरिमा चाहिँ नि प्रत्यक्ष, अनुमान, शब्द, उपमान, अर्थापत्ति, अभाव गरेर यसरी चाहिँ नि छवटा प्रमाण। अब पौराणिकहरूले त अझ त्यसमा चाहिँ नि थप्दै जाने हाम्रोमा त्यो चलन छ। अहिले मैले चाहिँ यो अनुसन्धान गर्दा चाहिँ पूर्व मीमांसा र उत्तर मीमांसा जसलाई उत्तर मीमांसालाई वेदान्त पनि भनिन्छ, त्यहाँ चाहिने शब्द प्रमाणलाई कसरी व्याख्या गरिएको छ र कसरी शब्द प्रमाण लाई चाहिँ सर्वोपरि मानेर भनेको भौतिक जीवनमा त प्रत्यक्ष प्रमाणलाई नै प्रमाणहरूको राजा मानिएको छ, तर धर्म भनेको त भौतिकमा मात्रै छैन, धर्मको त आदि भौतिक, आदिदैविक, आध्यात्मिक तिनवटै आयाम छ। भनेपछि जहाँनिर चाहिने प्रत्यक्ष प्रमाणको चाहिने सार पुग्दैन र जहाँ अरू पनि अनुमान लगायतका अरू प्रमाणहरूले पनि नसके पछाडि अन्ततोगत्वा सर्वोपरि प्रमाणको रूपमा चाहिने श्रुति प्रमाण हुने र श्रुति भनेका पनि ती त शब्द भए, शब्द राशि रूप हुन् र शब्दका अरू पनि तहहरू छन् र तिनको पनि प्रामाणिकताका विभिन्न चाहिने तह छ। यस शब्द प्रमाणबाट चाहिने परम तत्त्वको चाहिने बोध हुने, ज्ञान हुने, साक्षात्कार हुने र चाहिने मोक्ष हुने भन्ने कुरा चाहिने यो हामी पूर्वमीमांसामा चाहिने त्यो ज्ञान भइसके पछाडि त्यसले त्यहाँ चोदना लक्षण धर्म भनिन्छ, जुन अभिप्रेरणात्मक कर्म हो, त्यो कर्ममा प्रवृत्त भएर आफ्नो कर्तव्य पुरा गरेको हुनाले, आफ्नो धर्म चाहिने पूर्ण रूपमा गरेको हुनाले उसले चाहिने जुन उच्चतम चाहिँ वर्ग हो त्यो चाहिने प्राप्त गर्ने अथवा मोक्ष पाउने त्यहाँ कुरा भयो भने यता उत्तर मीमांसामा पनि जुन चाहिने अज्ञानका कारणले गर्दाखेरिमा हुने हो अनि यो बन्धन त, तर शब्द प्रमाणका कारणले गर्दाखेरिमा ज्ञान हुन्छ र त्यो ज्ञानले चाहिने मोक्षसम्म लान्छ। मैले अति अति सरल बनाउन खोजिरहेको छु भन्ने भएको हुनाले यसरी दोस्रो तरिकाबाट भन्दाखेरिमा चाहिने सञ्चारमा खास गरी शब्द को सञ्चार, शाब्दिक सञ्चार जुन छ त्यसले चाहिँ नि शब्द प्रमाणसँग जाने र त्यसले अन्ततोगत्वा मोक्षसम्म पुर्याउने भन्ने आधारमा चाहिँ नि योग हो सञ्चार भन्ने दोस्रो चाहिने तर्क गरिएको छ। र तेस्रो चाहिँ नि शब्द ब्रह्मको चाहिँ अवधारणाबाट गरिएको छ। र शब्द ब्रह्मको कुरा गर्दाखेरिमा एउटा चाहिने वाक्यपदीयको आधार लिइएको छ, जुन पहिले संसारको साधारणीकरण ढाँचाको अभिनिर्माणका बेलामा पनि भर्तृहरिकृत वाक्यपदीय पनि हेरिएको छ। त्यहाँ नाट्यशास्त्रको अलिक धेरै त्यहाँ चाहिने छ, भरतमुनिकृत नाट्यशास्त्रको, तर भर्तृहरिको वाक्यपदीयको पनि छ। र खास गरी वेददेखि नै जुन चत्वारी वाकको चाहिने सन्दर्भ छ, वाक्यपदीयमा आउँदाखेरिमा चाहिँ नि पश्यन्ती मध्यमा वैखरी श्रवण मनन निधि ध्यासनमा बढी केन्द्रित छ, तर प्रकारान्तरले चाहिने त्यो वैदिक मान्यतालाई त्यसले बोकेको छ। त्यो आधारबाट हेर्दाखेरिमा चाहिँ शब्द भनेको अन्ततोगत्वा ब्रह्म हो र अङ्ग्रेजीमा चाहिँ नि the world becomes word अथवा वर्ड is world. यो अहिलेको चाहिँ नि कहिलेकाहीँ मैले उदाहरण दिनलाई सजिलो बनाउनलाई भन्छु, क्वान्टम फिजिक्समा चाहिँ नि जुन रेजोनेन्स हो सबै चिजको आखिरमा सार भने जस्तै त्यस्तै एउटैमा चाहिँ नि पुग्ने भन्ने आधार त्यहाँ पनि हुन्छ। र अब उपनिषदमा गइसके पछाडि पनि हामीले हेऱ्यौँ भने खास गरी प्रणवको व्याख्या गरिएका चाहिँ जस्तो माण्डुक्य उपनिषद अथवा मुण्डक उपनिषद लगायतका उपनिषदहरूमा हामीले हेऱ्यौँ भने चाहिँ नि त्यो शब्द ब्रह्मको जुन अवधारणा हो त्यसलाई त्यहाँ पनि हामी हेर्न सक्छौँ। र यसबाट व्याख्या गर्दा पनि सञ्चारबाट चाहिँ नि हामी शब्द ब्रह्म साक्षात्कारसम्म चाहिँ पुग्न सक्ने भन्ने चाहिँ सैद्धान्तिक चाहिँ पृष्ठपेषण चाहिँ हुन जान्छ। यसरी तीन आधारबाट, एउटा रसको आधारद्वारा, अर्को शब्द प्रमाणको आधारद्वारा र अर्को चाहिँ शब्द ब्रह्मको चाहिँ नि प्रमाणद्वारा चाहिँ नि सञ्चारलाई यदि पात्रता त्यही अनुसारको हुने हो, सञ्चारको साधना त्यही अनुसारको हुने हो भने अन्ततोगत्वा मोक्षको साधनका रूपमा यसलाई चाहिँ नि सफल बनाउन सकिने रहेछ भन्ने देखिन्छ। यसको अर्थ हरेक सञ्चार गर्ने व्यक्ति मोक्षसम्म पुग्छ भनेको होइन, किनभने सञ्चारको पनि आदि भौतिक, आदिदैविक, आध्यात्मिक तह छ। तर के चाहिँ हो त भने यसले जुन आध्यात्मिक ढोका हो त्यसलाई पनि खोलेको चाहिँ हो। यो चाहिँ थप कुरा यसले गरेको हो भन्ने कुरा मैले जोड दिन चाहेँ। र अब चाहिँ सन्दर्भ सामग्रीमा म आएँ र आजको चाहिँ मैले सारमा चाहिँ बताउन खोजेको कुरा यो थियो। यसमा विस्तृत रुचि हुनेहरूका लागि प्रशस्त सामग्रीहरू प्रकाशित भइसकेको हुनाले त्यतातिर मैले ध्यानाकर्षण गरेँ।